रविको मुद्दाले उल्ट्यायो सांसद निलम्बनको नियम, पेट्रोलको मूल्य वृद्धिबारे सरकारले मुख खोल्यो। रवि लामिछानेको मुद्दाले अहिले सांसद निलम्बनको नियम उल्टाउँदैछ। प्रतिनिधि सभाको नियमावली र सांसदको नियमावली अहिले फेर्दैछ। अहिले रवि लामिछानेको मुद्दाले अहिले नयाँ रूप लिएको छ। रवि लामिछाने सहकारी मुद्दा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर प्रवृत्तिका मुद्दा लागिसकेपछि अहिले रवि लामिछानेको सांसद पद पनि केही वर्ष अगाडि निलम्बन भएको थियो। तर फेरि अब निलम्बन हुन्छ कि भन्ने धेरै कानुनी व्यवसायीहरूले पनि भनिरहेका छन्। तर रवि लामिछानेको यो मुद्दाले अहिले सांसदको निलम्बन हुने जुन नियम छ त्यो नियम नै उल्टिँदैछ। रवि लामिछानेको जब पोखरामा मुद्दा चलिरहेको थियो तब रवि लामिछानेको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधका जस्ता गम्भीर प्रवृत्तिका मुद्दाहरू दर्ता भएका थिए। रवि लामिछानेको त्यो मुद्दा दर्ता भइसकेको पछि यता देवराज घिमिरे सभामुखले यता रवि लामिछानेको सांसद पद नै स्वतः निलम्बन गरिदिएको थियो। रवि लामिछानेको स्वतः सांसद पद निलम्बन हुँदैन, यस कानुन विपरीत सभामुख देवराज घिमिरेले कानुन विपरीत रवि लामिछानेको मुद्दालाई गलत धारणा, गलत व्याख्या गरेर प्रतिशोधका आधारमा रविको पद नै निलम्बन गर्यो भन्ने जस्ता क्रियाकलापहरू पनि हामीले सुन्नेमा आएका थियौँ। हामीले सर्वविदितै जानकारी सबैलाई छ, प्रतिशोधको कारणले रवि लामिछानेको मुद्दा पदलाई पनि निलम्बन गरियो सभामुख देवराज घिमिरेले भन्ने जस्ता क्रियाकलापहरू हामीले देखेका थियौँ। रवि लामिछानेको मुद्दाले अब सांसद निलम्बन बारेको नियममा अब केही उल्टिने भएको छ। रवि लामिछाने र अहिले रवि लामिछानेको पार्टी सरकारमा छ। करिब 2/3 बहुमत लिएर सरकारमा गइसकेको पार्टी रवि लामिछानेको भने अहिले प्रतिनिधि सभाको नियमावली, संसदको नियमावली अब फेरबदल गर्ने भएका छन्। यसलाई कसरी मस्यौदा लेखनको तयारी करिब 14 दिनदेखि सुरुवात भइसकेको छ। यसको तयारी अब सुरुवात भइसकेको छ। सभामुख डिपी अर्यालले यसको सुरुवात गरिरहेका छन्। रवि लामिछानेको जब पद नै निलम्बन भएको थियो त्यसमा धेरै कानुनी व्यवसायीहरूले यसको रवि लामिछानेको प्रतिशोधका कारणले, राजनीतिक प्रतिशोधका कारणले सभामुख देवराज घिमिरेले पद नै निलम्बन गरियो। पद नै निलम्बन गर्नुपर्ने केही कारण थिएन। रवि लामिछाने दोषी करार भएका थिएनन्। दोषी करार नभएका व्यक्तिहरूको कसरी पद निलम्बन हुन्छ भन्ने जस्ता पनि कानुनी प्रश्नहरू पनि उठिरहेका थिए। तर अब भने बालेन सरकार सभामुख डिपी अर्यालले आफ्नो संसदीय व्यवस्थाको संसद निलम्बन बारेका विषयहरूमा, कानुनहरूमा, नियमहरूमा उल्टिने फेरबदल गर्ने भएको छ। अब जुनसुकै सांसदले पनि यदि मुद्दा लाग्छ, सांसदलाई मुद्दा लाग्छ, मुद्दा मात्र लाग्दैमा कसैको मुद्दा खारेज, मुद्दा लाग्दैमा कसैको पनि पद खारेज हुँदैन। यदि जुनसुकै सांसदलाई पनि मुद्दा लाग्छ, आरोप लाग्छ, आरोप लाग्दैमा कसैको पनि सांसद पद निलम्बन नहुने, पद निलम्बन नहुने, जब ऊ दोषी ठहर हुन्छ, त्यो मुद्दामा दोषी ठहर भए मात्र उसको पद निलम्बन हुने, उसको सेवा सुविधाहरू जति पनि सरकारी सेवा सुविधा छन् सबै निलम्बन हुने भन्ने व्यवस्था अब ल्याउँदैछन्। रवि लामिछानेको सिनारीमा अझै पनि हेर्ने हो भने अहिलेसम्म पनि रवि लामिछानेको सांसद पद निलम्बन नहुनु पर्ने हो। रवि लामिछानेको अहिलेसम्म पनि उनको सांसद पद निलम्बन यसकारण नहुनु पर्ने हो कि उनी अझै पनि दोषी ठहर भएका छैनन्। गगन थापाले मसँग प्रमाण छ भन्दै झुटो आरोपका बेला गगन काङ्ग्रेस, देउबा काङ्ग्रेसहरू यता आर्जु देउबा ओली एमालेको सरकार मिलेर रविलाई त फसाउनसम्म फसाए, तर अब भने यो कानुन फेरबदल गर्छौँ, हामी कसैले राजनीतिक प्रतिशोधका आधारमा कसैलाई पनि कारवाही गर्दैनौँ, यदि दोषी ठहर हुन्छ भने उनीहरूको पद पनि निलम्बन गर्छौँ, उनीहरूलाई कारवाही पनि गर्छौँ भन्दै यति बेला सभामुख डिपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यस्तो गति अगाडि बढाइरहेको छ। जसबिन पछिल्लो समय अहिले पेट्रोलियम पदार्थको मूल्यहरू वृद्धि भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य दिन प्रतिदिन महँगिँदै गइरहेको छ र यसबारे पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सरकारले मुख खोलेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्यबारे उपभोक्तामाझ एउटा सूचना सिर्जना भएको भ्रममा विषयमा चाहिँ अहिले उनले मुख खोलेको छ। सरकारले के भनेको छ यो पनि तपाईँले म पढेर सुनाउँछु। नेपालमा पेट्रोलियम रिफाइनरी नभएकाले क्रुड आयल आयात गरिँदैन। त्यही भएको हुनाले नेपालले प्रशोधित जुन पनि पेट्रोल डिजलको आयात गर्न बाध्य भएको छ, जुन क्रुड आयलको मुख्य मूल्यभन्दा धेरै महँगो पर्न जान्छ। नेपाललाई इन्डियन आयल कर्पोरेसन IOC बाट प्राप्त हुने मूल्य प्रशोधित पेट्रोल र डिजलको 15 दिनको औसत मूल्यको आधारमा पठाइएको हुन्छ। त्यसर्थ नेपालको मूल्य अनुमान गर्दा गुड आयलको मूल्यभन्दा प्रतिशोधित पेट्रोल र डिजलको अन्तर्राष्ट्रिय मूल्यलाई आधार मान्नुपर्ने हुन्छ। त्यसैले हामीले यो अवधिको प्रशोधित जुन पेट्रोल र डिजलको मूल्यसँग गुड आयलको मूल्य वृद्धि तुलना गर्दा गुड आयलको मूल्य बढी स्थिर देखिन्छ। त्यसैले साधारणतया गुड आयल र पेट्रोलको अन्तर्राष्ट्रिय जुन मूल्यमा फरक पनि ब्यारल करिब US$10 र गुड आयल र डिजल बीचको फरक करिब US$20 मात्र हुने गरेकोमा यस युद्धको जुन विश्वयुद्ध छ त्यो विश्वयुद्धको अवधिमा फरक करिब क्रमशः US$144 र US$216 देखिन्छ, जसले गर्दा गुड आयल भन्दा प्रशोधित पेट्रोल र डिजल आयात गर्ने मुलुकहरूलाई अहिले मूल्य वृद्धिको चाप बढी परेको अवस्था देखिएको छ। यसले भनेको छ अहिले विश्वयुद्ध कारणले अहिले सबैलाई यो मूल्य वृद्धि भएको देखिन्छ। यसबारे सरकारले सोचिरहेको छ। रवि लामिछानेले यसभन्दा पनि अगाडि, सरकार नहुनुभन्दा पनि अगाडि भनेका थिए सांसदमा, आयल निगम आफैले खरिद गर्छ, आफैले आयात गर्छ, आफैले निर्यात गर्छ, अझ फेरि कर्मचारीहरूलाई पनि बोनस बाँड्छ यो आयल निगम, अझ घाटामा भएको छ भनेर पनि रवि लामिछाने भनेका थिए। जब रवि लामिछाने सांसदमा थिए तब रविले नै भनेका थिए कि आयल निगमले आयात पनि आफै गर्छ, निर्यात पनि आफै गर्छ, अझ फेरि घाटामा छ भन्छ र कर्मचारीहरूलाई बोनससम्म बाँड्न भ्याउँछ तर घाटामा छ भन्छ, यसको खास गरी के हो त, कहिलेसम्म घाटा रहने त भनेर रवि लामिछाने आफैले भनेका थिए। तर अब रविकै सरकार छ, केही न केही यसमा सुधारको बाटो अपनाओस् भन्ने चाहन्छौँ र अपनाइयोस् पनि। र हामी आजको विषयमा यति नै, हामीले थप अपडेटका विशेष विशेष रूपमा हामी ल्याउने नै छौँ। आजको अपडेट यति नै, हामी छुटिन्छौँ। हवस्, नमस्कार।